जापान सरकारले नेपालबाट अदक्ष कामदार लैजाने घोषणा गरे लगत्तै जापानी विदेशमन्त्री तारो कोनोले दुई दिने नेपाल भ्रमण गर्नुभएको छ। भ्रमणका क्रममा लामो समयदेखि स्थगित भएको नेपाल जापान सिधा हवाई सेवा सञ्चालन गर्ने बारेमा सम्झौता भएको छ। यस्तै नेपाल र जापानको परराष्ट्र मन्त्रालयबीच सहयोग आदान प्रदान गर्ने बारेमा पनि दुवै देशका मन्त्रीहरूबीच सम्झौता भएको छ। विदेश मन्त्री कोनोको नेपाल भ्रमणले लामो समयदेखि स्थगित भएको नेपाल जापान सिधा हवाई यात्रा सञ्चालन हुने मात्र नभई दुई देशबीचको पर्यटन र संस्कृति प्रवर्धनमा पनि सहयोग पुग्ने अपेक्षा गरिएको छ। नेपालमा जापानी लगानी प्रवर्धन र नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउन जापानबाट हुन सक्ने सहयोगका क्षेत्र पहिलाउन बारे पनि छलफल भएको हो।
हामीले भर्खरै नेपाल र जापानबीच सन् 1993मा हस्ताक्षर गरिएको हवाई सेवा सम्झौता संशोधनका लागि पत्रहरूको आदान प्रदानमा हस्ताक्षर गर्यौँ। यस हस्ताक्षर पश्चात हाम्रा दुई देशबीच सिधा उडान सञ्चालन गर्न मार्ग प्रशस्त हुनेछ। त्यसैगरी नेपाल र जापानका परराष्ट्र मन्त्रालयहरूबीच द्विपक्षीय परामर्श बैठक आयोजना गर्न सम्बन्धी सहयोग पत्रमा हस्ताक्षर भएको छ।
प्रधानमन्त्री केपी ओलीले नेपाल जापान सम्बन्ध र व्यापार विस्तारमा दुई देशबीच गर्न सकिने गृह कार्यका बारेमा चर्चा गर्नुभएको थियो। जापान सरकारले नेपालबाट अदक्ष कामदार लैजाने बारे गरेको निर्णयको पनि प्रधानमन्त्री ओलीले स्वागत गर्नुभएको छ।
यो वार्ता जुन दुईटा विदेश मन्त्रीका बीचमा सम्पन्न भयो र त्यसबाट जापानको खास गरी यो सिभिल एभिएसनको क्षेत्रमा, नागरिक उड्डयनको क्षेत्रमा हामीले एउटा सहमति कायम गरेका छौँ र त्यो सहमतिका आधारमा अब काठमाडौँदेखि टोकियो र ओसाकासम्म सिधा फ्लाइट सञ्चालन हुन गइरहेको छ। जापानले आउने अप्रिल 1बाट 9वटा मुलुकबाट श्रमिकहरू आयात गर्ने जुन निर्णय गरेको छ, त्यसभित्र 9वटा मुलुकभित्र नेपाललाई पनि पारेको कुरा हामी त्यसमा जापानलाई धन्यवाद भन्न चाहन्छौँ भनेर प्रधानमन्त्रीले भन्नुभयो।
छोटो समयका लागि नेपाल भ्रमण गरेको विदेश मन्त्री कोनो नेतृत्वको टोलीले नेपालसँग महत्वपूर्ण सम्झौता गरेको छ। यति मात्र नभई जापानमा कामदार लैजाने अध्यागमन विभागले गरेको निर्णय कार्यान्वयनका लागि सिधा हवाई सम्झौता गरेर गृह कार्य सुरु गरेको स्पष्ट भएको छ। जापानको यो कदमले नेपालको पर्यटन प्रवर्धन, विकास निर्माण र अर्थतन्त्र मजबुत बनाउन सहयोग पुग्ने अपेक्षा गरिएको छ।